आदरणीय दर्शक महानुभाव नमस्कार अनि स्वागत रहेको छ। क्रिकेट सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुने गर्दछौँ। भिडियो लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। आइसीसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको आफ्नो खेल नेपाल टिमले लगभग एक महिनापछि क्यानाडामा खेलिराखेको छ। त्यसैको तयारी स्वरूप अहिले नेपाल टिम भारतमा रहँदा नेपालले बेंगलोर स्थित नेसनल क्रिकेट एकाडेमीमा 2 साता लामो प्रशिक्षण नेपाल टिमले गर्ने भएको छ। बीसीसीआईको पहलमा नेपाल टिमले भारतीय क्लबहरूसँग खेलिराखेको छ। आदरणीय दर्शक महानुभावहरू, यो निकै नै खुसीको खबरका साथसाथै खाली रहेको समयलाई सदुपयोग गर्ने सुवर्ण अवसर समेत नेपाली टिमलाई रहेको छ। नेपाल क्रिकेट संघ क्यानले पनि बीसीसीआईको यो पहललाई निकै नै चासोका साथ हेर्नुका साथै आभार समेत व्यक्त गरेको छ। यो भ्रमणको व्यवस्थापन बीसीसीआईले गरेको छ। क्यानको अनुसार भविष्यमा नेपाली क्रिकेटले भ्रमण र अवसरहरूबाट हामीलाई क्रिकेट राष्ट्रको रूपमा वृद्धि र यसले साझेदारीलाई सुदृढ गर्नमा तत्पर रहने जनाइराखेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले अब विश्व क्रिकेट लिग डिभिजन 2 को अवे खेलहरू खेलिराखेको छ, जस अन्तर्गत क्यानाडामा हुने खेलमा नेपाल, स्कटल्यान्ड र क्यानाडाको टिम सम्मिलित रहनेछन्। अहिले नेपाली राष्ट्रिय क्रिकेट टिम पोइन्ट टेबलको 5औं स्थानमा रहँदा नेपाली टिमलाई चुनौती र अवसर दुवै रहनेछ। किन भन्दाखेरि नेपाली टिमले मात्र 4 खेल खेल्दा 3मा हार र 1मा जित रहेको छ। अबको यात्रा कष्टकर रहे पनि नेपाली टिमका लागि ब्याटिङ, बलिङ र फिल्डिङलाई सुधार गर्दै अघिल्लो चरणमा र होम लिगमा गरेका गल्तीहरूलाई सुधार गर्ने अवसर नेपाली टिमलाई रहनेछ। टिम नेपालको मुख्य चुनौतीको रूपमा रहेको ब्याटिङलाई सुधार गर्न सके नेपाली टिमले बलिया टिमहरूलाई हराउन सक्ने ल्यागा समेत राखेको छ। भर्खरै मात्र सम्पन्न भएको टी20 विश्वकपको खेलहरूमा नेपाली टिम बलिया टिमहरूसँग पनि निराशाजनक प्रदर्शन गर्न बाध्य भएको थियो। ब्याटिङमा केही कमीका साथसाथै संयमता पनि नेपाली ब्याट्सम्यानहरूमा नरहेका कारण यसलाई वृद्धि गर्नमा बेङ्गलोर भ्रमणले निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। साता लामो प्रशिक्षणपछि नेपाली टिमले क्यानाडा भ्रमण गर्नेछ, जहाँ विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको दोस्रो चरणको खेलमा नेपालले आफ्नो पहिलो खेल सेप्टेम्बर 18मा क्यानाडासँग, सेप्टेम्बर 20मा ओमान, सेप्टेम्बर 24मा फेरि ओमानसँग र 26 सेप्टेम्बरमा नेपाली टिमले क्यानाडासँग प्रतिस्पर्धा गर्ने कार्यतालिका रहेको छ। आइसिसीको नयाँ नियमअनुसार क्रिकेट लिग डिभिजन 2 का खेल समापन हुने बित्तिकै प्रत्येक टिमले टी20 खेलहरू समेत खेल्नुपर्ने भएका कारण नेपाल, क्यानाडा र स्कटल्यान्ड बीच टी20 सिरिज पनि हुनेछ। त्यहाँबाट लगत्तै नेपाली टिम अमेरिकाका लागि प्रस्थान गर्नेछ। त्यहाँ नेपाल, अमेरिका र स्कटल्यान्ड बीच सिरिज हुने कार्यतालिका रहेको छ। र आदरणीय दर्शक महानुभावहरू, भारतमा रहेर नेपाली टिमले अहिलेसम्म गरेका सबै गल्तीहरूलाई भुलाउनुका साथै ती गल्तीहरू कसरी सुधार गर्न सकिन्छ, आफ्नो समस्याको जड पहिचान गर्नुपर्ने मुख्य चुनौती समेत नेपाली टिमले रहनेछ। हजुरलाई के लाग्छ, नेपाली टिमले के के कुरामा सुधार गर्नु पर्ला? आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। साथै हाम्रो प्रस्तुति हजुरलाई कस्तो लागेको छ त्यो सम्बन्धी पनि राय, सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। अबको यात्रा नेपाली टिमको केही कठिन रहे पनि असम्भव हुने रहेको छैन। योभन्दा अघि पनि ओडिआई विश्वकपको छनौट खेलसम्म पुगेको नेपाली टिम यो पटक पनि क्वालिफायर खेल्ने दाउमा नेपाली टिम रहनेछ। त्यसका लागि नेपाली टिमले शारीरिक र मानसिक रूपमा फिट हुनुपर्ने आवश्यक देखिराखेका छौँ।